नमस्कार। आज मिति 2081 साल माघ महिनाको 9 गते बुधबार, तदनुसार 2025 जनवरी 22, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त साँझ 5:36 हुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि।
मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउन पाइनेछ। जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु उचित रहला। कला वा अभिनय क्षेत्रको शिक्षार्थी हुनुहुन्छ भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम आउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति आकर्षण समेत बढ्न सक्छ।
वृष राशि।
कामको बोझ बढ्नेछ। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गर्नु ठिक होला। आडम्बर र घमण्डले समस्यामा पार्न सक्छ। बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। घर परिवारबाट सुखद समाचार आउनेछ। घुमघाममा जाने वा मनोरञ्जन गर्ने मौका जुर्न सक्ने योग पनि रहेको छ।
मिथुन राशि।
आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता हात पर्नेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदीका व्यापारीका लागि निकै राम्रो दिन रहेको छ। परिवारजनको सहमति जुट्नाले नचिताएको काम सम्पन्न गर्न सकिनेछ। आन्तरिक प्रतिभाको प्रस्फुटन हुनुका साथै कला र साहित्यप्रति झुकाव बढ्ला।
कर्कट राशि।
कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्दा सफल भइनेछ। तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। शंकालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। मन अशान्त भए झैं लाग्नेछ। सकभर एक्लै नबस्नुहोला, अन्यथा नकारात्मक भावनाले कमजोर बनाउन सक्छ।
सिंह राशि।
सामाजिक सम्बन्धमा विस्तार हुनेछ। दृढ इच्छाशक्ति कायम राख्दा विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्न सक्छ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ। व्यक्तिगत कार्यमा सफलता मिल्न सक्छ। पारिवारिक दायित्व र जिम्मेवारी बढ्न सक्छ। बरु दाजुभाइ वा माइती पक्षको सहयोग जुटाउन भने सहज रहला।
कन्या राशि।
नयाँ परियोजना वा काम थाल्न अनुकूल समय रहेको छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछ। आनन्दका साथ आजको दिन बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनुका साथै आम्दानीका मार्गहरू पनि बढ्ने संकेत छ।
तुला राशि।
व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। प्रेरणादायी व्यक्तिसँग चिनजान वा मित्रता हुने देखिन्छ। जीवनसाथीले तपाईँको भावना बुझिदिनाले मनमा शान्तिको आभास हुनेछ। मनमा अनावश्यक डर उत्पन्न हुन सक्छ। कुनै नयाँ काम गर्दा हडबडी र शीघ्रता नगर्नु नै उचित होला।
वृश्चिक राशि।
जुनसुकै काम गर्दा विशेष सावधानी अपनाउनुहोला। मनको हट र कुण्ठामा भुलिने समय रहेको छ। खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। नजिकैको आफन्त वा मनमिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्दै हुनुहुन्छ भने विशेष सावधानी अपनाउनुहोला।
धनु राशि।
बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्नुपर्ने देखिन्छ। नयाँ योजना कार्यान्वयन गर्नका लागि उपयुक्त समय रहेको छ। दीर्घ प्रयोजनको लाभमूलक काम गर्दै हुनुहुन्छ भने प्रशासनिक तौर तरिका बुझ्नु उपयुक्त होला। आफ्नो शौख पूरा गर्नका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ।
मकर राशि।
व्यक्तित्व विकासका लागि प्रयास गर्नुहोला। जीवनसाथीको तर्फबाट कुनै खुसीको कुरा सुन्न पाइनेछ। मेहनत र कर्मठताले काम धन्दामा प्रगति हुनेछ। वरिष्ठ व्यक्तित्वसँग चिनजान हुने वा सम्बन्ध कायम हुन सक्छ। परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट वा कम्प्युटर सम्बद्ध कामबाट विशेष फाइदा मिल्ने देखिन्छ।
कुम्भ राशि।
शरीर हलुका र मन प्रसन्न रहनेछ। विशेष व्यक्तिसँग भेटघाटको अनुकूलता समेत मिल्न सक्छ। व्यक्तित्वमा घमण्ड र अहंकारले प्रवेश पाउनेछ। धार्मिक वा सामाजिक काममा समय दिनुपर्ने हुन सक्छ। आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा लाभ मिल्नेछ।
मीन राशि।
एकाग्रताका लागि ध्यान र योग गर्नु उचित होला। बढ्दो ऋणभार र खर्च वृद्धिले तनाव बढ्न सक्छ। विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले चिन्ता बढ्ने देखिन्छ। त्यसैले सचेत र संयम भएर अघि बढ्नु उचित होला।
भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।